सबैजनालाई विमल टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आज अर्को एउटा नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आजको भिडियो चाहिँ चितवनबाट छ। एकदम कमेन्टहरू आइरहेको थियो, चितवनबाट मैले लिएर आएको छु। साजन महतो दाइले हामीलाई पठाइदिनु भएको छ। लगभग 28,000देखि माथि तपाईँको म्याक्सिमम् 1,60,000 70,000सम्मको बाइकसम्म एकदम चिपेस्ट बाइकहरू छ। सेयर गरिदिनु होला यो भिडियो सक्दो तपाईँहरूको साथीहरूलाई, उहाँहरूलाई पनि अवसर हुनसक्छ। र तपाईँहरूको बुकिङहरू गर्नु पऱ्यो भने गएर तपाईँको हेर्न सक्नुहुन्छ, तपाईँको आफन्तलाई रिलेटिभलाई गएर हेर्न लाएर अनि तपाईँले लेटर अन बुकिङ गर्न सक्नुहुन्छ। चितवन पर्साबाट 3 किलोमिटर यतापट्टि खुरखुरे चोकमा है त हाम्रो साजन दाईको रिकन्डिसन हाउस छ। भन्दै दाईकोमा भएको बाइकहरूको बारेमा डिटेलहरू बुझौँ है त। हामीसँग यहाँ सबैभन्दा सुरुमा छ पल्सरको 220 F है। यो चाहिँ 2017 मोडलको हो। यसको प्राइस 1,65,000 भन्नुभएको छ। त्यसमा केही पक्कै पनि तपाईँहरूले नेगोसिएबल गरिदिनुहुन्छ। यो चाहिँ खुरखुरे चोकमा छ, पर्साबाट 3 किलोमिटर यतापट्टि है। अथवा तपाईँले दाईलाई कल गर्न सक्नुहुन्छ। र दाईलाई चाहिँ किनबेचको लागि पनि तपाईँहरू चितवनमा हुनुहुन्छ भने र तपाईँहरूलाई अब यदि क्यासहरूको अर्जेन्ट परेको छ भने दाईलाई सम्झिन सक्नुहुन्छ है। दाईको नि चितवनमै रिकन्डिसन छ र मैले दाईकोबाट चाहिँ लिएर आइरहेको हुन्छु। चितवनबाट भिडियो लिएर आउनु पऱ्यो, साजन महतो दाईको भनिरहनु भएको हुन्थ्यो। थोरै 7-8वटा 8-10वटा बाइकहरू छन् मैले देखाएको छु। मैले भनिहालेँ यो 2017 मोडलको इबनी ब्ल्याक कलरमा छ। प्राइस 1.65 भन्नुभयो कि त्यसमा अलिअलि केही तपाईँहरूलाई नेगोसिएबल गरेर पक्कै पनि पठाइदिनुहुन्छ है त। हाम्रो दाइले चाहिँ यो तपाईँलाई बाइक चाहिँ लुक्स वाइज हेर्न सक्नुहुन्छ, रातो कालो कलरमा छ, 15 लिटरको ट्याङ्क हुन्छ होइन। माइलेज कति दिन्छ भनिरहनु भएको हुन्छ। माइलेज चाहिँ तपाईँको त्यही 25देखि 30सम्म भनौँ न, म्याक्सिमम् 30सम्म दिन्छ यसले चाहिँ। अनि अलिकति हाइवेतिर अन रोडतिर अलिकति बेसी दिन्छ है त। नर्मल हाम्रो सिटीतिर कुद्दा त्यति नै हो, 25-30 हो। र अर्को छ हामीसँग यामाहा कम्पनीको सलुटो है, कम्प्युटर सेगमेन्टको बाइक हो। हामीले चाहिँ यसलाई कमर्सियल युजको लागि पनि युज गरिरहेको हुन्छौँ, मार्केटिङको लागि अथवा सामानहरू केही बोकेर भनौँ न खुद्रा पसलतिर बेच्दै पनि हिँड्न प्रयोजन भइरहेको हुन्छ। माइलेज चाहिँ एकदमै राम्रो दिन्छ तपाईँको। माइलेज यसको तपाईँको लगभग 35देखि 40को अराउन्डमा मिनिमम हामीले यसबाट पाउन सकिन्छ। त्यही भएको कारणले गर्दा नि अब कोही व्यापार बिजनेस गरेर बसिरहनु भएको छ, जो चाहिँ स्टार्टअप गरेर बसिरहनु भएको छ, अलिकति ठिक ठिकैको बाइक हेरिरहनु भएको छ भने 2017 मोडल 3 वर्ष पुरानो बाइक हो यो चाहिँ। तपाईँको यसको चाहिँ 1,20,000 भन्नुभएको छ। त्यसमा नि केही नेगोसिएबल गरिदिनुहुन्छ। नयाँको सोरुमको प्राइसको कुरा गर्नुपर्दा यसमा नयाँमा चाहिँ त्यही अराउन्ड 2 लाख जति पर्थ्यो होला है। अब तपाईँहरूलाई यो पनि छ यामाहा कम्पनीको सलुटो भन्ने है, एकदम चलेको छ त्यतातिर तराई रिजनतिर, र तपाईँले पनि लिन सक्नुहुन्छ। मैले आज तपाईँहरूलाई देखाएको छु है त। के कसो लाग्छ सबैले लाइक कमेन्ट सेयर गर्नुहोला। र अर्को छ हामीसँग साइन है त, होन्डाको साइन हो यो चाहिँ। तपाईँको 125 सिसीको हुन्छ। साइन पनि सेम त्यो त्यस्तै कमर्सियल युजको लागि पनि युज हुन्छ। नर्मल भनौँ न सबैले एकदम रुचाइरहनु भएको हुन्छ। होम टु अफिस, घरदेखि अफिससम्म जान र अफिसदेखि आउनको लागि जसले चाहिँ माइलेज खोजिरहेको हुन्छ, अलिकति भनौँ न त्यस्तै त्यस्तै खालको मान्छेलाई युज हुन्छ। यो चाहिँ माइलेज एकदम राम्रो दिन्छ, त्यही 35देखि मिनिमम म्याक्सिमम् 35सम्म भनौँ न होइन। 2009 मोडलको हो यो चाहिँ। प्राइस 70,000 भन्नुभएको छ। यसमा नि तपाईँहरूलाई केही नेगोसिएबल पक्कै पनि तपाईँहरूलाई गराइदिनुहुन्छ। यो चाहिँ ब्ल्याक कलरमा छ साइन है, हेरेर बसिरहनु भएको दाजुभाइहरूलाई। यो चाहिँ चितवन खुरखुरे चोकमा छ है। हाम्रो दाइले रिकन्डिसनबाट पठाइदिनु भएको छ, सर र हेर्नु होला है त। कालो कलरमा हो। अब मैले यसको विशेषता भनिहालेँ। विशेषता भनेको यही अलिकति माइलेज दिन्छ र मेन्टेनेन्सहरू पनि एकदम कमै हुन्छ। म्याक्सिमम् एकचोटि सर्भिसिङ गर्दा तपाईँको म्याक्सिमम् गयो भने त्यही 1000-1500 जाने हो क्या, मोबिलहरू हालेर सर्भिस गरेर। यसमा खासै अब त्यस्तो भनौँ न त्यस्तो केही आउँदैन। र अर्को छ हामीसँग यो कमब्याक कलरको है। यो चाहिँ यामाहा कम्पनीको FZS है, 2015 मोडलको हो यो बाइक चाहिँ, एफआईमै हो यो। अब तपाईँको राम्रै छ यो बाइक भनौँ न, कम्प्याक्ट कलरमा देख्न सक्नुहुन्छ तपाईँले, 15 मोडलको हो। यसको प्राइस चाहिँ तपाईँको 1,30,000 भन्नुभएको छ। त्यसमा नि केही नेगोसिएबल तपाईँहरूलाई पक्कै पनि गराइदिनुहुन्छ। यही कलरमा लिएर आउनु भनेर धेरैजनाले पनि भनिरहनु भएको थियो र मैले लिएर आएको छु। यो पनि माइलेज एकदमै राम्रो दिन्छ, एफआई हुन्छ है यो। र तपाईँको यसमा चाहिँ अब भनौँ न म्याक्सिमम् त्यही 30देखि 35सम्म एक्सपेक्ट गर्न सकिन्छ हामीले यसबाट। 150 सिसीको क्याटेगोरीमै पर्छ यो पनि, धेरैजनालाई थाहा छ। र केही समयदेखि यता एफजेडहरू रुचाउने पनि धेरैजना हुनुहुन्छ। र अझ भर्जन 3 यसपछिको अर्को नयाँ मोडल चाहिँ एकदम सबैले रुचाइरहनु भएको थियो र कमेन्ट आइ पनि आइरहेको थियो लिएर आउनु भनेर। म त्यसको पनि बारेमा कभरअप गर्नेछु। कम्प्याक्ट कलरको हो, 150 सिसीको।
अब धेरैजनालाई चाहिँ के लाग्दो रहेछ भने 220 र 150को कर बेग्ला बेग्लै हुन्छ। 150देखि 220सम्मको कर एउटै हुन्छ है त। म्याक्सिमम् भनौँ न यो विमल टिभीमा हेर्ने भ्युवर्सहरूले त्यही अराउन्डको बाइकहरू पनि लिनुहुन्छ, त्यहाँभन्दा माथिको लिनुहुन्छ। 150देखि तपाईँको 250सम्मको कर एउटै हुन्छ। कर चाहिँ तपाईँको त्यही 4500 रुपियाँ पर्छ है त। र अर्को छ हामीसँग यो चाहिँ भनौँ न पल्सरको 150 है त, 2014 मोडलको हो, निलो र कालो कलरमा पल्सर। यसको कुरा गर्नुपर्दा यसको नि अब राम्रै छ, सबैले मन पराइरहनु भएको हुन्छ। 15 लिटरको ट्याङ्क क्यापेसिटी हुन्छ, 5 स्पिड गियर बक्स हुन्छ है। माइलेज भनेको त्यही 30सम्म हामीले यसबाट एक्सपेक्ट गर्न सकिन्छ। र भ्यालीको लागि होइन, लङ टुरहरूको लागि पनि मान्छेले त्यति प्रिफर त हुँदैन, तर त्यही पनि लग्नेले लगिरहनु भएको हुन्छ है त। 155 150 सिसीको क्याटेगोरीमा पर्छ यो पनि राम्रै छ। 150 बजाज पल्सर लभरहरूलाई यो लिएर आएको छु। 2014 मोडलको प्राइस यसको कोटेड गर्नुभएको छ 1,20,000 है त। यो चाहिँ उहाँले भन्ने रेट मात्र हो, त्यसमा केही अलि 4-5 हजार नेगोसिएबल गरिदिनुहुन्छ। र अर्को छ 2012 मोडलको पल्सर 150 नै हो यो पनि। तपाईँको यसको प्राइस चाहिँ 80,000 भन्नुभएको छ, त्यसमा नि नेगोसिएबल गराइदिनुहुन्छ है त। नयाँ मोडलको स्टिकर टाल्नु भएको रहेछ यो पल्सर 150 ट्विन डिस्कको भनौँ न टिडी भनेर भनिन्छ, त्यसको स्टिकर टाल्नु भएको रहेछ। यो चाहिँ 2012 मोडलको प्राइस 80,000, त्यसमा नि केही नेगोसिएबल तपाईँहरूलाई पक्कै पनि थोरै केही भयो भने गरिदिइहाल्नुहुन्छ त। र यो स्कुटी छ, यो चाहिँ तपाईँको यसको चाहिँ 1 इयरको कर भनौँ न तिर्न बाँकी रहेछ, त्यही भएर 28,000मै दिन्छु भन्नुभएको छ। कर उहाँलाई तिरेर दिनुभयो भने त्यही 2-3 हजार एक्स्ट्रा अरू लिने हो। 28,000मै आयो तपाईँलाई यो स्कुटर चाहिँ। अब के कस्तो लाग्छ है। र उतापट्टि अर्को छ हामीसँग 14 मोडलको डिस्कभर हो, यो देखिरहनु सक्नुहुन्छ यतापट्टिको। यसको मूल्य भन्नुभएको छ 75,000, तपाईँहरूलाई 70,000सम्म दिनुहुन्छ। त्यहाँभन्दा उतापट्टि एसटी छ है त, 2013 मोडलको त्यो एसटी हो, 125 सिसीकै हुन्छ। त्यसको मूल्य चाहिँ भनौँ न तपाईँलाई त्यही 65,000 भन्नुभएको छ, त्यसमा नि अलिकति थोरै केही नेगोसिएबल गरिदिनुहुन्छ है। र यता डिस्कभर छ, डिस्कभर पनि यो 40,000मै, 45,000 भनेर 40,000मै आउँछ भन्नुभएको छ। र उता एनएक्सजी छ है, एनएक्सजी पनि तपाईँलाई 40,000सम्म नै आयो। सस्तो बाइकहरू अलिक टन्नै रहेछ, तर अब यो लकडाउनको बेलामा चाहिँ अलिकति फोटोहरू निकाल्न नमिलेर चाहिँ उहाँले यत्तिकै देखाउनु भएको छ। र उतापट्टिको त्यो 16 मोडलको 150 हो, त्यसको 1,35,000 भन्नुभएको छ। रातो कलरमा छ, एकदमै राम्रो छ। र कल गर्नु होला है त दाइलाई एकचोटि। Thank you so much.
Thank you so much सबैलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र आजको भिडियो के कस्तो लाग्यो सबैले कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। र बिमल टिभीलाई एकदम माया गरिरहनु भएको छ, तपाईँहरूको साथ सपोर्टले आज 1,08,000 फ्यामिली मेम्बर पुगिसकेको छ। र चाँडोभन्दा चाँडो सबैले सब्सक्राइब गरेर 1,20,000 सब्सक्राइबर पुऱ्याइदिनु होला। म तपाईँहरूलाई यस्तै राम्रो राम्रो खालको भिडियोहरू ल्याइरहनेछु। र मैले हिजो हालेको बुलेरोहरूको बारेमा एकदमै राम्रो रेस्पोन्स आयो, सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यति भयो। जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो केयर गर्नु होला, ख्याल गर्नु होला। जय नेपाल।